प्रदेश सरकार तपाईले पठाएका औषधिहरूमा सिधा गुनासो आएको छ। ललिपप दिएर फकाउनुहुन्छ कि के दिएर फकाएर पठाउनुहुन्छ थाहा छैन। अब तपाईले जवाब दिने बेला भएको छ। यो देशमा नयाँ सरकार आएको छ, तपाई गलत गर्दै हुनुहुन्छ भने प्रश्न गर्न राजा नेपाल आउँदैछ, तयार भएर बस्नुहोस्, जवाब तपाईले दिनुपर्छ। तपाई भाग्न उम्किन पाउनुहुन्न। आदरणीय दर्शक महानुभावहरू, हामी यति बेलासम्म थियौँ काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा, जहाँ केही दिन पहिला बुलन्द आवाजले स्थलगत रिपोर्टिङ गरिसके पछाडि तत्तट निकायमा भएको समस्यालाई यहाँनिर लिएर आयो। यहाँ त्यस शाखाको इन्चार्ज, त्यस शाखा माताहतका व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी यस नगरपालिका जो स्वास्थ्य शाखा प्रमुख प्रशासकीय अधिकृत, यस नगरपालिकाको उपप्रमुख र प्रमुख। विशेष गरेर बुलन्द आवाजले मात्र रेका लागि रे होइन, यसो भयो रे होइन, हल्ला गर्ने पनि होइन, साँच्चीकै समस्या छ भने त्यो समस्याको जड कहाँबाट आउँदैछ, त्यो समस्या कसले ल्याउँदैछ, किन ल्याउँदैछ, के का लागि ल्याउँदैछ, यो जान्न खोज्छ। यही तलासका लागि निस्केको बुलन्द आवाजले ती समस्याहरूलाई यहाँनिर ल्यायो। मात्र समस्या होइन, यहाँनिर भएका राम्रा कुरालाई पनि अगाडिपट्टि बडा गजबको टिपेर राखेर देखायो। राम्रा गरेकालाई राम्रा गरेको भन्नका लागि रति भर चुकेन बुलन्द आवाज, कारण यो देश राम्रा मान्छेहरूको पनि देश हो। यहाँ यस नगरपालिकाले गरेको राम्रो काम, उदाहरणका लागि नगर अस्पताल छ, नगर अस्पतालमा गजबको भनिराख्दा हामीले भनेको होइन, त्यहाँको सेवाग्राहीले भनेको। नगर अस्पतालले आफ्नो मातहतबाट ती स्वास्थ्य केन्द्रहरूमा पठाएका ती डाक्टरहरूलाई हेरिराख्दा साँच्चीकै वाउ भन्न मन लाग्छ त्यो सेवा। अनि त्यहाँ लिएर आएको सेवाग्राहीले मलाई त बडा गजब गर्नुहुन्छ, हाम्रो डाक्टर साहब त बडा गजब हुनुहुन्छ, यो भन्दै गर्दा नगर अस्पतालले त्यहाँनिर आफ्नो जुन किसिमको तामझाम मिलाएको छ यसका लागि नमन गर्न चाहन्छु। रह्यो कुरा यहाँनिर आइसके पछाडि जति बेला हामीले शुक्रबारका दिन, बिहिबारका दिनमा एक किसिमको खोज तलास भयो, शुक्रबारका दिनमा जुन किसिमको फोन डायल गऱ्यौँ, जहाँ जहाँ जसलाई गऱ्यौँ उहाँहरूले हामीलाई पोजिटिभ फिडब्याक दिनुभयो। खोज्न थाल्यौँ, खोजिसके पछाडि भन्छ नि, हुन त नराम्रै खोज्न गयो भने नराम्रो भेटिन्छ, तिमी त राम्रो खोज्न गएका होइन पनि भन्न सक्नुहुन्छ यहाँले। यसो हो भने यसका उदाहरणका लागि 2 नम्बरमा रहेको आलापोट, 3 नम्बरमा रहेको भद्रवास, 7 नम्बरमा रहेको अमरसिंह, 8 नम्बरमा रहेको तेज विनायक, 9 नम्बरमा रहेको गोठाटारलाई पनि त त्यही आँखाले हेरेको होइन र? यदि मेरा आँखा नै खराब थिए भने हामी राम्रालाई राम्रो भन्छौँ। आदरणीय दर्शक महानुभावहरू, आज कागेश्वरी मनोहरा नगरपालिकामा रहेका यी स्वास्थ्यका केन्द्रहरू, स्वास्थ्य चौकीहरूलाई मैले यसै हल्लाका भरमा नराम्रो भनेको होइन र ट्याक्कै नराम्रो पनि भनेको होइन, केही काम गर्न बाँकी छ। यद्यपि तिनै स्वास्थ्य शाखाहरू वा स्वास्थ्य केन्द्रहरूमा काम गर्ने ती कर्मचारीहरू वाउ भन्ने थिए, युवाहरू हुनुहुन्थ्यो, काम गर्ने इच्छा शक्तिहरू देखिन्थ्यो, कामप्रतिको लगाव पनि देखिन्थ्यो, साँच्चीकै काम गर्नका लागि आएको हुँ भन्ने पनि देखिन्थ्यो। तर कुरो चाहिँ के कुराको कमी हो? यहाँ स्वास्थ्य शाखाले सोच्नुपर्ने बेला आएको छ। यहाँ प्रमुख प्रशासकीय अधिकृतज्यूले अनुगमन गर्नुपर्ने बेला देखिएको छ। यहाँ उपप्रमुखज्यूले अब आफ्ना आँखाहरू मात्र न्यायिक समितिमा होइन, मात्र झैझगडा मिलाउनेमा होइन, अब औषधिहरूमा पनि जानुपर्ने बेला भएको छ। नगर प्रमुख जुन किसिमको आवेग उहाँमा देखिराखेको थियो, त्यो आवेगले भन्दै थियो म यस नगरपालिकाको नगर प्रमुख हुँदै गर्दा यदि यहाँ हेपिन र चेपिने काम हुन्छ भने म सहन्न। यो मात्र एकजना राष्ट्रसेवक कर्मचारीलाई भनिएको थिएन, तपाईँ यस नगरपालिकामा आबद्ध भएर काम गरिराख्नु भएको तपाईँ सबैप्रति हो। यहाँ उपप्रमुखज्यूले तपाईँका गलामा लगाइएको खादा यो अब तपाईँका लागि च्यालेन्ज हो, मात्र तपाईँलाई खादा राम्राका लागि होइन, अब आउँदा दिनमा पनि तपाईँ त्यस्तै बन्नुपर्छ भन्नका लागि थियो। यहाँ वडाध्यक्षज्यूले आफू व्यवस्थापन समितिमा रहेको आफू आफ्ना साथीहरूले कमी कमजोरी त गरेका हुन्, तर हामी यस्ता खाले कमी कमजोरीहरूलाई यसै चुप लाग्नेवाला छैनौँ भनिराख्दा मन भन्दैछ कागेश्वरी मनोहरा नगरपालिका कामका लागि दौडेको दौडा छ, तर कमी चाहिँ के कुराले गर्दा भयो? किन बुलन्द आवाजका क्यामेराहरू यहाँ आए? किन नौ वडामा रहेका संस्थाहरूलाई वाउ यस्तो हुनुपर्छ स्वास्थ्य संस्थाहरू भन्न सकेन? जसरी मेरो परिचय तपाईँले माग्नुभयो, जसरी मलाई सोध्नुभयो त कहाँबाट आइस, को होस् त, त्यसै गरी तपाईँले आफ्नो स्वास्थ्य केन्द्र पनि राखिदिनु भएको भए यो पत्रकार आवाज हल्ला गर्छ, ठुलो क्यामेरा लिएर आएर यसले हामीलाई तर्सायो तपाईँ भन्न सक्नुहुन्थ्यो, तपाईँ ठिक भएको भए, तपाईँको काम गराइ ठिक हुन्थ्यो भने, तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्थ्यो भने तपाईँलाई यो सोध्ने प्रश्न गर्ने अधिकार तपाईँसँग छ। अदरवाइज एउटा आम नागरिकले पनि तपाईँलाई सोध्न सक्छ। विचार गर्नुहोस्, होस पुऱ्याउनुहोस्, तपाईँ राष्ट्र सेवक कर्मचारी हो। अब रह्यो कुरा, प्रदेश सरकार तपाईँले पठाएका औषधिहरूमा सिधा गुनासो आएको छ। ललिपप दिएर फकाउनुहुन्छ कि के दिएर फकाएर पठाउनुहुन्छ थाहा छैन। अब तपाईँले जवाब दिने बेला भएको छ। यो देशमा नयाँ सरकार आएको छ, तपाईँ गलत गर्दै हुनुहुन्छ भने प्रश्न गर्न राजा नेपाल आउँदैछ, तयार भएर बस्नुहोस्, जवाब तपाईँले दिनुपर्छ, तपाईँ भाग्न उम्किन पाउनुहुन्न। अर्को कुरा, भ्याक्सिनका सन्दर्भमा जो टुवाला लेभलवाला पठाउनुहुन्छ नि, यस्तै आउँछवाला छ नि, त्यो पाउनुहुन्न तपाईँले। WHO समन्वय गरेको अन्तर्राष्ट्रिय स्तरमा भएका ती कुराहरू राजा नेपाल तपाईँलाई यसै छोड्नेवाला छैन भन्दै कागेश्वरी मनोहरा नगरपालिकामा यति बेला राष्ट्र सेवा कर्मचारी भएर बस्नुभएका तपाईँ आदरणीय सबैजना दिउँसोको 1 बजेदेखि झन्डै 6-7 घन्टा सहनुभयो। बोल्दै जाँदा कहीँ कतै मैले अलिकति म आवेगमा पनि आयो होला। यहाँहरूले गर्नुभएको काम, वर्षौँसम्म गर्नुभएको काम बडा गजबको छ। तपाईँ साँच्चीकै इमान्दार राष्ट्र सेवक कर्मचारी हो, तर तपाईँले भइहाल्छ नि, आज त केही छैन भनेका कारणले गर्दा, त्यो रिसौला कि ऊ रिसौली कि भनेका कारणले गर्दा यो नतिजा भोग्न परेको। आज जनताको अदालतमा आएर बस्न यो कटघरामा तपाईँ यस अर्थले बस्नुभयो, तपाईँले ठिकै छ यो रिसौली कि यो रिसौला कि भनेका कारणले हो। तपाईँका चित्रहरू यो क्यामेरामा यस अर्थले आए, तपाईँले म इन्चार्ज हुँ भन्ने कुरालाई बिर्सनुभयो। अघि मेयर साहबले भन्नुभएको छ के तपाईँले त्यो कुरा बिर्सन पाउने तपाईँलाई अधिकार छैन, कारण तपाईँ यो पेसामा म सेवा दिन्छु भनेर आउनु भएको। तर पनि यति बेलासम्म तपाईँले सुन्नुभयो, सहिदिनु भयो। चाहे खादा लगाएका साथीहरू वा खादा नलगाएका साथीहरू, तपाईँहरू दुवैजना मेरा लागि महान हुनुहुन्छ। वर्षौँसम्म काम गर्नुभएको छ, लगातार काम गरिराख्नु भएको छ। अर्को कुरा, शाखा यहाँको काम फेरि महिला भन्यो भन्लान्। अब त्यो महिला जो स्वास्थ्य शाखाको प्रमुख हुनुहुन्छ, तपाईँ उत्तरदायी भूमिकामा हुनुहुन्छ, तपाईँलाई मेयर साहबको टिमले, नगरपालिकाको टिमले तपाईँलाई कहीँ पनि रोकेको रहेछ, जहाँ जे चाहिन्छ त्यो दिएको रहेछ, पेट्रोलदेखि लिएर वडाबाट दिने खाना भोजनसम्मको कुरा रहेछ। त्यो हुँदै गर्दा पनि तपाईँका माताहतमा रहेका कर्मचारी साथीहरू यदि तपाईँलाई हेर्दैछन् र पेल्दैछन् त मलाई भन्नुहोस्, मैले अघि पनि भने फेरि पनि भन्छु, तर तपाईँले तपाईँको टिम पनि बलियो हुनु पर्यो। सोध्न प्रश्न गर्ने ठाउँमा तपाईँ प्रश्न गर्ने नै हो, तपाईँको काम त्यही नै हो। तपाईँलाई यदि स्मरण छैन भने फेरि म दोहोऱ्याएर भन्छु, तपाईँ कागेश्वरी मनोहरा नगरपालिकाको स्वास्थ्य शाखाको प्रमुख हो, त्यो कुरा तपाईँले बिर्सनु भएन। यो हुँदै गर्दा प्रमुख प्रशासनिक अधिकृतज्यू, यहाँसँग थुप्रै फाइलहरू थिए र पनि आज यो बबुरोलाई सुन्नुभयो। म विशुद्ध नागरिक बनेर बोलिरहेको छु मेयर साहब, साँच्चीकै भनेको म पत्रकार बनेर यो बोलिरहेको छैन। यति बेला यो जब मैले सुने नि एउटा स्वास्थ्य संस्था बन्द छ अरे, त्यसले नै खसखसायो क्या, किल गयो। तपाईँ प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, तपाईँका माताहतमा रहेका साथीहरू मलाई सुटुक्क भनिदिनु होला कसलाई के गर्नुपर्ने हो। यदि तपाईँको कलम रोकिन्छ भने म छु, मलाई कसले के गर्दछ हेर्छु म, के होला, कसले के गर्ला मलाई, होइन होइन भने साँच्चीकै राष्ट्र सेवक कर्मचारी हुनु भने मासिक समीक्षा गर्नुहोस्, फुलमाला खादा लगाइदिनुहोस् राम्रो गर्नेलाई। यदि काम गर्दैन तपाईँलाई पनि हेर्छ कुनै पार्टीको दबाबमा, फेरि कुनै पार्टीको झन्डा बोकेर म फलानु पार्टीको र अलानु पार्टीको भन्दै तपाईँलाई पेल्दैछ भने मलाई भन्नुहोस् को रहेछ, कुन पार्टीको रहेछ, हेरौँ त्यसका पार्टी पनि कहाँका छन्। होइन भने तपाईँले खटाएको, तपाईँले दिएको निर्देशन मान्नुपर्छ। तपाईँ राष्ट्रिय कर्मचारी हो। आदरणीय मेयर साहब, उपप्रमुखज्यू, यहाँहरू दुवैजनालाई मैले एकैसाथ सम्बोधन गरेँ, वडाज्यू यहाँहरू जनप्रतिनिधि हुनुहुन्छ। साँच्चीकै आज यति बेलासम्म बस्नुभयो, यो सबभन्दा ठुलो उहाँहरूका लागि ताली बजाउँ प्लिज। यति बेलासम्म बस्नु मलाई लागेको थियो मेरा कर्मचारीबाट बचाउनुहुन्छ कि होइन, कहीँ कतै यसो ढाक्छ भने राजनीति यति हो यति ठुलो होइन भन्नुहुन्छ कि भन्ने लागेको थियो। म हेर्दै थिएँ, विचार गर्दै थिएँ, सोध्दै थिएँ, तर तपाईँले म जनप्रतिनिधि हो, जनताको जनमतबाट यहाँसम्म आइपुगेँ। यति बेला म आउँदै गर्दा तपाईँ तिनैजनाले, यहाँहरू लगायत यहाँको जनप्रतिनिधि टिमले, वडा अध्यक्षदेखि उपप्रमुख हुँदै यहाँसम्म, म यति बेला कुनै पार्टीको होइन, मसँग पार्टीको झन्डा छैन, पार्टीको भन्दा ठुलो झन्डा यो देशको छ र यो देशको जनप्रतिनिधि हुँ। मैले गर्नुपर्ने काम कर्तव्यबाट म विमुख हुन्न। अब एक हप्ताको जसरी अल्टिमेट टाइम दिनुभयो नि यहाँले, मैले चाहेको यही थिएँ, मैले होइन चेक गर्ने, यहाँहरूको नगरपालिका हो, पक्कै पनि मलाई भन्दा बढी यहाँहरूलाई बढी माया छ। आशा गर्छु आज क्यामेरामा बोलिएका यो कुराहरू साँच्चीकै अर्को हप्ता वा अर्को दिन उहाँले एक हप्ता भन्नु म भोलि जान सक्छु, म पर्सि आउन सक्छु।
मेरो थाहा छैन, म त हुन्डरी हो, कति बेला पनि म आउन सक्छु। राम्रो गर्दा त्यहीँ फुलमाला खादा लगाउँछु, तपाईँको बारेमा लाइभ गर्छु, लाइभ। ए राजी तपाईँले राम्रो भन्नु ल सबै गरी भन्नुहोस्, म अहिले लाइभ गर्छु। फेरि यो भिडियो मलाई के छ भने फेसबुकहरूले लाइभ हटाउनु गरिरहेको छ एक महिनामा, त्यही भएर रेकर्ड गरेर हाल्नु पर्ने छ। राम्रोलाई राम्रो भन्न म मिनेट लगाउन, तर तपाईँहरूलाई गलत गर्ने अधिकार छैन। यद्यपि यहाँ सबै डुबेको चाहिँ केही छैन। यो चर्को आवाज बोल्यो भने डुबायो भने संसार डुबेको केही छैन, तर डुब्नै लागेको भने छ, अवस्था डुब्न लाग्ने स्थितिमा छ। यहाँहरू एकदम सामान्य हुनुहुन्छ। म बबुरो, यहाँहरूले जुन किसिमको लगाव दिएर जुन किसिमको सपना, काका मामा भाइ भान्जा भतिजाहरूका जुन सपना, बा आमाको सपना, त्यो सपना पुरा गर्नको लागि यो निलो वर्दीमा यहाँहरू हुनुहुन्छ। यो वर्दीको इज्जत राख्नु होला। आज नगर अस्पताललाई राम्रो भन्दै गर्दा सर हजुर, आज मैले राम्रो भनेको छु, तर म आशा गर्छु त्यही राम्रो सधैँ देख्न पाऊँ। मैले त राम्रो भने अर्को आउन सक्छ, अर्कोले हेर्न सक्छ, अझै लाग्नु होला। आज नगर अस्पताल राम्रो भन्दा, अन्य संस्थाहरूलाई राम्रो भन्दा, केन्द्रहरूलाई राम्रो भन्दै गर्दा सबैलाई साँच्चीकै कागेश्वरी मनोहरा नगरपालिका स्वास्थ्यमा बडा गजब छ भन्न पाइयोस्। यहाँले दिनुभएको समय बोल्दै जाँदा कहीँ कतै जिब्रो चिप्ले होला, कहीँ कतै मैले हडबडाएँ होला, कहीँ कतै यहाँहरूलाई सम्मान गर्न भुले होला। आउँदा दिनमा फुल माला खाँदा लिएर आउनेछु, दुबोको माला लिएर आउनेछु। यहाँहरू तयार भएर बस्नु होला, राम्रो काम गर्नुहोस्। के तपाईँ विवाह, व्रतबन्ध वा अन्य कार्यक्रमका लागि पार्टी प्यालेस भनौँ वा ब्याङ्कट हल खोजिरहनु भएको छ? यदि यसो हो भने सबै प्रकारको सुविधाले सुसम्पन्न भएको काठमाडौँको गङ्गपुमा रहेको लोसे महललाई सम्झन सक्नुहुन्छ। सम्पर्क नम्बर 9704591240, Lose Mahal, new bus park, Kathmandu.